दर्शक महानुभावहरू, सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोको साथमा एकपल्ट स्वागत गर्न चाहन्छु। यति बेला भने हामी श्रम अभियानको केन्द्र ट्रस्ट अर्ग्यानिक ग्रिन टीको अगाडि उभिएर तपाईँहरूको माझमा रिपोर्टिङ गरिरहेका छौँ। आज विशेष गरी श्रम संस्कृति पार्टीका अध्यक्ष, श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको निर्वाचित भइसकेपछि पहिलोचोटि श्रमदान हुँदैछ र सम्भवतः यो उहाँको नेतृत्वमा अन्तिम श्रमदान पनि हुन सक्ने सम्भावना प्रबल छ, किनकि अब उहाँ काठमाडौँ गएर बस्नुपर्ने र उहाँको चाहिँ अधिकांश समय चाहिँ काठमाडौँ क्षेत्रमै व्यतीत हुने भएको कारणले गर्दाखेरि यहाँको श्रम अभियानलाई उहाँले अन्तिम अन्तिम गरेर आजबाट जाँदै हुनुहुन्छ र यसको नेतृत्व अरू कसैले लिएर धरानमा श्रमदान अभियान चल्नेछ भनेर उहाँले औपचारिक रूपमा नभने तापनि हामीले आकलन गरिरहेका छौँ। पक्कै पनि यो श्रमदान अभियान यसरी चल्नुपर्छ र देशव्यापी रूपमा श्रम अभियान विस्तृत रूपमा अगाडि बढेर यसरी नै श्रमबाट विकास हुनुपर्छ भन्ने उद्देश्य सबैको छ। र पक्कै पनि अब संसदमा यो सडकबाट उठेका आवाजहरूलाई संसदमा पुर्याएर जस्ताका त्यस्तै संसदबाट नै श्रमदानलाई अनुमोदन गराएर देशव्यापी रूपमा राष्ट्रनीतिको रूपमा श्रम अभियान चल्नेछ र श्रमले नै देश विकास निर्माण हुनेछ भन्ने आशा पनि हामीले राखेका छौँ। र पक्कै पनि आज यहाँ देखिरहेका छौँ श्रमदाताहरू आउने क्रम जारी रहेको छ र आज चाहिँ विशेष गरी कोका खानेपानी परियोजनाको पाइप जुन आगलागीबाट बचाउनका लागि त्यसलाई चाहिँ पूर्णका लागि भनेर श्रमदान अभियान हुन गइरहेको छ। र यहाँ माननीय हर्क साम्पाङ पनि यहाँ फोटो खिच्नमा व्यस्त हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ, उहाँ यसरी फोटो खिचिरहनु भएको छ। पक्कै पनि अब केही बेरमा यहाँबाट सबैजना चाहिँ कोका खानेपानी परियोजनाको पाइप पोल पूर्णका लागि चाहिँ जानको लागि तयारी भइरहनु भएको छ। पक्कै पनि यसरी यो श्रमदान अभियान विशाल रूप लिनेछ, देशव्यापी रूपमा यो श्रम अभियान अगाडि बढ्नेछ भन्ने आशा पनि हामीले राखेका छौँ।
त्यस्तै छ है हाम्रो सेटअप, त्यस्तै धन्यवाद है, धन्यवाद। टोपी मलाई हातैमा हातैमा फुकाली त हाल्छ, एकै मिनट नराख्यो फुकालिहाल्छ, के गर्ने, त्यस्तो छ। यो खदा माला यस्तोमा सजिने मान्छे नै होइन कि म, तपाईँहरूलाई थाहा छ नि। नरिसाउनु ल, नरिसाउनु ल, नरिसाउनु है, मेरो नेचर यस्तो छ।
दर्शक महानुभावहरू, यति बेला हामीसँग श्रम संस्कृति पार्टीबाट उदयपुर १बाट उम्मेदवार रहनुभएका राजेश खिम्दुङ सर हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम कुशलै हुनुहुन्छ?
एकदम आरामै।
के छ, निर्वाचन पनि समापन भइसक्यो होइन, तपाईँ श्रम संस्कृति पार्टीबाट उदयपुर १बाट प्रत्यक्ष रूपमा उम्मेदवार हुनुहुन्थ्यो र सम्भवतः टक्करको राजनीति त्यहाँ भएको थियो, मतअन्तर पनि धेरै न्यून पनि थियो होइन, धेरै मत ल्याउन सफल पनि हुनुभएको थियो। कस्तो भइरहेछ अलिकति बताइदिनुहोस् न।
त्यहाँ मत अब श्रम संस्कृति पार्टी दोस्रो भयो।
हजुर
अब किन दोस्रो भयो भन्ने कुरामा चाहिँ सबै शक्तिहरू मिले, नयाँ भनाउँदाहरू पुराना भनाउँदाहरू सबै मिले र प्रशासनसम्म लागे र यी सबै मिले चाहिँ किन मिले भन्दाखेरि श्रम संस्कृति पार्टीले जित्नु हुँदैन, अरू जसले जित्दा पनि हुन्छ।
हजुर हजुर
श्रम संस्कृति पार्टीले चाहिँ किन जित्नु हुँदैन भने यो श्रम संस्कृति पार्टीलाई जिताएर पठायो भने यो देश विकसित राष्ट्र बन्छ, यो देश अगाडि बढ्छ, भ्रष्टाचारको अन्त हुन्छ, अनि जनतालाई हामीले दबाउन नपाइने भयो, जनतालाई ढाँटेर लुटेर खान नपाइने भयो।
हजुर।
त्यो डरले चाहिँ उनीहरू सबै मिलेको कारणले गर्दा श्रम संस्कृति पार्टी दोस्रो स्थानमा आएको छ।
जस्तै तपाईँले त्यो क्षेत्रमा निकै कडा मिहिनेत पनि गर्नुभयो, प्रतिस्पर्धा पनि डराइदिनु भयो, त्यति सहजै जित्न भने दिनु भएन, त्यति छोटो समयमा त्यस्तो के गर्नुभयो, त्यति धेरै मत परिणाम आउन सफल भयो?
हजुर, छोटो समयमा हामीले जनताको बिचमा सत्य तथ्य कुराहरू बताउँदै गयौँ, सही के हो गलत के हो भन्ने कुराहरू बुझायौँ।
हजुर
त्यही कारणले यो परिणाम आएको हो। सायद अलिकति टाइम भएको दिएको भए, समय भइदिएको भए हामी पहिलो नम्बरमा आउँथ्यौँ, किनभने सबै ठाउँमा हाम्रो विचार पुग्न पाएन। मैले चाहिँ यो ती चाहिँ कुरा चाहिँ महसुस गरेको छु।
जस्तै तपाईँले त्यहाँ निर्वाचनमा होमिँदै गर्दाखेरि प्रचार प्रसार गर्दाखेरि पनि सामाजिक सञ्जालहरूमा त्यहाँको तपाईँको प्रचार प्रसार सामग्री खोसिएको होइन, प्रहरी प्रशासनै लागेर तपाईँलाई प्रचार प्रसार गरेर रोकेको भन्ने कुराहरू पनि आएको थियो नि, यसको वास्तविकता के हो?
हो, त्यो मैले प्रमाणहरू मेरो फेसबुक प्रोफाइलमा मैले पेस गरेको छु र त्यहाँ प्रचार प्रसार गर्दै गर्दाखेरि प्रशासनै लाग्यो, मतलब सरकारै लाग्यो राजेश खिम्दुङलाई रोक्नका लागि है।
हजुर
पम्पलेटहरू निकालिदिने है, माइकहरू नबजा भन्ने, माइक बोकेर नहिँड भन्ने।
हजुर
राजेश खिम्दुङले एउटा झन्डा, नेपालको झन्डा थियो, त्योसम्म प्रहरीलाई खटाएर निकाल्न लगाए है। अनि फेरि के गरे भन्दाखेरि त्यही निर्वाचन आयोग प्रशासनै लागेर चाहिँ के गरे भन्दाखेरि सबै वडाहरूको मिक्स गरेर चाहिँ मतगणना गरे, वडा वाइज मतगणना गर्न दिएन।
हजुर
केही मतपत्रहरू त्यो अधिकृतको हस्ताक्षर बिनाको थियो भने केही मतपत्रहरू झरेको भन्दा पनि धेरै खसेको थियो होइन।
हजुर।
ती कुराहरू छन्, त्यो प्रमाण छ होइन, माइनेटिङसम्म गरेका छन्।
प्रमाण हुँदा हुँदै पनि तपाईँलाई उहाँहरूलाई कसरी निर्वाचित घोषित गरियो त? त्यसो भए यत्रो धेरै प्रमाणहरू रहेछन्।
प्रमाणहरू शक्ति उनीहरूको हातमा छ है, प्रशासन उनीहरूको हातमा छ। शक्ति लगाएर, पावर लगाएर चाहिँ उदयपुर क्षेत्र नम्बर 1 मा राजेश खिम्दुङमाथि चाहिँ दमन गरिएको छ। यो घोर अन्याय हो, यो अत्याचार हो। यो शासकहरूले अपराधीहरूको चाहिँ जित हुँदै गइरहेको छ। जनताको जनमतको चाहिँ उहाँहरूले अपमान गरेको छ, जनतालाई हेपेको छ, लोकतन्त्रको अपहरण भएको मैले चाहिँ महसुस गरेको छु।
जस्तै अब हार र जित एउटा पाटो हो, राजनीतिमा खेल हो, यो खेलमा हार र जित हुन्छ। अब उदयपुर क्षेत्र नम्बर 1 मा तपाईँ गएर फेरि पनि अब आफ्नो सामाजिक क्रियाकलापहरू बढाउनुहुन्छ कि अब फेरि धरानतिरै बस्नुहुन्छ कि कस्तो के योजना बनाउनु भएको छ?
होइन, अब त्यहाँ बस्नु र यहाँ बस्नु एउटै हो होइन।
हजुर।
सामाजिक क्रियाकलापहरू त भइहाल्छ। उदयपुर क्षेत्र नम्बर 1 मा जुन हामीले जुन एक किसिमका आश्वासन दिएका थियौँ, जनता र त्यहाँको समस्याहरूको पक्षमा हामी आवाज उठाइरहन्छौँ, गरिब दुखी पीडितहरूको पक्षमा हामी आवाज उठाइ नै रहनेछौँ।
जस्तै अब सुनसरी क्षेत्र नम्बर 1 बाट हर्क साम्पाङले निर्वाचित भइसक्नु भएको छ होइन। अब सिङ्गो अध्यक्षले नै निर्वाचित गरिसकेपछि सिङ्गो देशको योजना, सिङ्गो देशको जति पनि कुराहरूलाई चाहिँ अब अध्यक्ष मार्फतै लानुपर्ने अवस्था पनि छ होइन। अब सुनसरी क्षेत्र नम्बर उदयपुर 1 को योजनाहरूलाई चाहिँ अब अध्यक्षज्यू मार्फत माथि सदनसम्म पुर्याउने योजनाहरू के कस्ता छन्, के तयारी गर्नु भएको छ?
अब हामीले त अब तयारीहरू छ होइन, दार्चुलामा झोलुङ्गे फुलहरू लगाउने, देश र जनताको हितमा सदनमा आवाज उठाउने, राष्ट्रघाती कामहरू गर्न नदिने, यी धेरै कुराहरू छन् होइन। असमान सन्धि सम्झौताहरू गर्न नदिने होइन। अब देशमा भएका विकासका कामहरू जहाँ जहाँ रोका छन् त्यो अब छिटो काम गराउने, यी धेरै कुराहरू गर्नेछन् श्रम संस्कृति पार्टीले।
अब आज श्रम अभियानमा हुनुहुन्छ होइन, सम्भवतः माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा अन्तिम श्रमदान पनि हुन सक्छ यो, किनकि अब उहाँ काठमाडौँ केन्द्रितै भएर बसोबास गर्नुपर्ने अवस्था पनि छ होइन।
हजुर,
अब के छ आजको तयारी, कस्तो गरिरहनु भएको छ? अब अन्तिम श्रमदान धरानको माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा अब यस पछाडि कसको नेतृत्वमा चल्ने केही छ तपाईँहरूलाई केही थाहा छ जानकारी?
होइन, नेतृत्व त अब भइहाल्छ, धेरै श्रमदाताहरू छन् होइन, कोही नेता हुँदैन, सबै श्रमदाता हुन्, धेरै छन्, गरिहाल्छन् होइन।
हजुर,
उहाँ हुँदा पनि चल्छ, नहुँदा पनि श्रमदान धरानमा चल्छ, भइरहन्छ।
भइरहन्छ।
हो।
अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्छु भने सारा नेपाली जनताहरूलाई तपाईँहरूले साथ दिनुहोस्, हामी अगाडि बढिरहन्छौँ, सङ्घर्ष गरिरहन्छौँ, तपाईँहरूले साथ दिइरहनु होला। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। दर्शक महानुभावहरू, यति बेला हामीले उदयपुर क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेदवार राजेश खिम्दुङसँग कुराकानी गरेका थियौँ र पक्कै पनि उहाँसँगको यो संवाद एकदमै समय सान्दर्भिक थियो र पक्कै पनि अब तपाईँहरूले यो श्रमदानको दृश्य हेरिरहनु भएको छ।